एकपटक एक जङ्गलमा एउटा सर्प ढुङ्गामा फसेछ। त्यही बाटो गरेर एउटा केटो जाँदै रहेछ। उसले बचाऊ बचाऊ भनेको सुनेर केटोले त्यो सर्पलाई बचाएछ ढुङ्गा निकालेर। जब उसले ढुङ्गा निकालेर बचायो अनि सर्पले भनेछ, अब तिमीलाई म ठुङ्छु, किनकि मेरो त यो आदतै हो ठुङ्ने, म तिमीलाई डस्छु भनेछ। अनि उसले भनेछ, केटोले भनेछ, यो त गद्दारी हो, तिमीलाई मैले जीवन दान दिएँ, तिमीले मलाई यसरी जीवन लिने, मेरो जीवन लिने, अब यसको फैसला गर्नुपर्छ कि को गद्दार हो को सही हो, फैसला गराउनुपर्छ भनेर उनीहरूले भनेछन्। अब कोसँग फैसला गराउने भन्दाखेरि एउटा स्यालसँग गएर सोधेछन्। अनि स्याललाई भनेछन्, सबै कुरा सुनाएछन्। स्यालले पनि मनमा सोचेछ, यो केटोलाई सर्पले ठुङ्यो भने त मेरो आहारा हुन्छ, त्यसैले म पक्ष त के को लिन्छु, सर्पकै लिन्छु भनेर, सर्प नै ठिक हो नि, उसको त ठुङ्ने त बानी नै हो, तिमीले किन निकालेको त भनेर उसले उसको पक्षमा बोलेछ। अनि त्यो कुरा केटोले मानेनछ र भनेछ, अह यो न्याय भएन, अब हामी एउटा न्याउरी मुसा आउँदैछ, न्याउरी मुसासँग सोधौँ भनेर सोधेछ। अनि न्याउरी मुसालाई गएर सोधेछन्, सबै कुरा बताएछन्। अनि न्याउरी मुसाले पनि यसो सोचेछ, किनकि मेरो आहारा त फेरि यही सर्प हो, मेरो दुश्मन हो, त्यसैले म यही सर्पको विपक्षमा बोल्छु भनेर, होइन यो केटो ठिक हो, तिमीले यो केटोमाथि अन्याय गरेको हो, यस्तो हुन सक्दैन भनेर उसले चाहिँ केटोको पक्षमा आफ्नो दिएछ, राय दिएछ। त्यसपछि सर्पले साफ इन्कार गरेछ, अह यो हुँदैन, अब अरू कसैलाई सोध्नुपर्छ भनेर खोज्दैछन्। त्यतिकैमा एउटा व्यक्ति उताबाट आउँदै रहेछ, एउटा बुढो बुढो मान्छे आउँदै रहेछन्। अनि उसलाई गएर सोधेछन्, कुरा यस्तो यस्तो हो, के हो त, को सही हो को गलत हो भनेर भन्दा अनि त्यो मान्छेले भनेछ, त्यो बुढो मान्छेले भनेछ, कहीँ सर्प पनि ढुङ्गामा फस्छ, कसरी बसेको थियो खोइ हेरौँ त, मलाई त विश्वास लाग्दैन सर्प बसेको थियो भनेर भनेछ उसले। अनि सर्पले भनेको छ, भनेछ म यसरी बसेको थिएँ, हेर्नुहोस् त, यहाँ यसरी म गुडुर्को परेर बसेको थिएँ भनेर उसले देखाएछ। अनि त्यो व्यक्तिले भनेछ, जाऊ त्यो ढुङ्गाले किचिदेऊ भनेर इसारा गरेछ। त्यो केटोले त्यो ढुङ्गाले त्यो सर्पलाई किचेछ। अनि त्यो व्यक्तिले भनेछ, अब यसको यही हो औकात, यसलाई यही छोडिदेऊ, यो दयाको लायक छैन, यसलाई दया गर्नु ठिक छैन भनेर भनेछ। कथा त यहीँ सकिन्छ, तर उपदेश यसले भन्न खोजेको के हो भन्दा, कोही कोही व्यक्ति यस्ता हुन्छन्, तपाईँले जति सहयोग गर्नुहुन्छ, तपाईँले उसलाई मरेको सहयोग गर्नुहुन्छ, आफू अप्ठ्यारोमा परेर, आफू बदनामी भएर, आफूलाई जे जस्तो स्थिति परे पनि उसको बचाउ गर्नुहुन्छ, तर अन्तिममा त्यही व्यक्तिले तपाईँलाई फेरि पछि प्रहार गर्छ, त्यही साँप जस्ता व्यक्ति। त्यसैले बारम्बार भन्छु म कि पात्रलाई हेरेर सहयोग गर्नुहोस्। कुपात्रलाई गरेको सहयोगले एउटा अपराधीलाई, एउटा ज्यान मार्नेवाला व्यक्तिलाई, एउटा अपराधीलाई गरेको सहयोग तपाईँलाई पछि उसले ज्यानको बदला ज्यान दिन्छ। तपाईँलाई उसले जस्तो प्रकारको अपराध गरेको थियो त्यो अपराध उसको वृत्तिमा, उसको बानीमा रहिरहन्छ र उसले त्यो अपराध तपाईँमाथि पनि घटाइदिन्छ। त्यसैले अपराधीलाई जोगाउनु हुँदैन। कोही गलत गरेको, सानो मिस्टेक गरेको व्यक्तिहरूलाई, अप्ठ्यारोमा परेकोलाई जोगाउनुपर्छ, सहयोग गर्नुपर्छ। तर अपराधीलाई जोगाउँदाखेरि आफू पनि त्यसको शिकार बन्न पुगिन्छ। यो कथाको लेसन यही हो। राधे राधे।